मिठो यार।
ल पानी मिठो लास्टै रहेछ रे। म पनि खानु पर्थ्यो तर के गर्ने। बाफ्रे कति चिसो यार जङ्गल त सर।
बाइक झ्याप्पै ब्रेक चाहिँ नलाउने।
ल के चिप्लिन्छ?
हत्तेरी यहाँ चिप्ले बाइक त फेरि।
ओहो तल मेहनती साथीहरू छन् यार। बिस्तारै हान्ने हो ब्रेक।
ब्रेक न गियर पनि त धेरै हाई नगर्नु। अब यहाँ त गर्नु जिन्दगी चल्या
आहा सर यो त रोड त सर यो त
छ।
यो रोड हेर्नु त यो स्तर कस्तो छ?
हो, यो चाहिँ टुर जाने रोड हो क्या, बिस्तारै होइन, चट्ट स्कर्पियो होस्, लग्जरियस, बास म्युजिक लाऊँ,
अँ ओहो बाफ्रे यार।
बुढाबुढी बसौँ,
अनि मजाले
बिहे नगरेकाले गर्लफ्रेन्डसँग बसौँ।
अँ त्यसपछि बिहे गरौँ भन्ने हो।
बिहे गरेकाले त मिल्दैन होइन,
तर यहाँ पनि त पहिरो त ठुलै आयो क्या, पानी हेर्नु न यार। मलाई त यस्तोमा हाँक्ने अलिकति बानी कम छ।
त्यही भने क्या बिस्तारै हिँड्नु। यो त म त्यही भएर मलाई 6 घन्टा लाग्छ क्या यहाँ काठमाडौँबाट सिन्धुली पुग्नलाई।
है बिस्तारै हाँक्ने
मेरो आफ्नै ताल है, जोसुकैले ओभरटेक गरोस् जोसुकै जाओस् मलाई मतलब छैन।
मतलब छैन।
स्लो मोसन आफ्नो तालमा हिँड्ने हो, ए मजाले बस्ने हो, चिया खाने हो, आनन्द लिने हो क्या सर, मजाले आनन्द।
ओहो यो पहिरो हेर्नु त सर।
मान्छे 3.5 घन्टा पुग्छ,
ए यस्तो स्पिड हाँक्ने है बा।
3.5-4 घन्टामा पुग्छ। 4.5 घन्टामा त त्यही मेरै स्पिडमा पुग्ने हो। 1.5 घन्टा चाहिँ म बस्छु क्या बाटोमा, आधा आधा घन्टा होइन, 2-3 ठाउँमा बस्दाखेरि त्यो, नत्र 4.5 घन्टा चाहिँ नर्मली भयो।
ए रेस्ट गरेर जाने हो। ए
153 किलोमिटर त हो।
सिधा बाटो भए त एकैछिन पुग्ने हो नि।
अनि तपाईँको 30-40को स्पिडमा पुग्दा नि त 4-4.5 घन्टा त पुगिहाल्छ नि।
हो वाउ यार कस्तो राम्रो ठाउँ रहेछ।
त्यहाँ घडेरी बनाएर पाखा हेर्नु त्यहाँ
अँ त्यो सट्टै तल आउँछ पछि। अहिले चाहिँ यो बर्खामा मात्रै अनि घर बगेर तल आइपुग्छ, अनि के मजा भएर।
तल आइपुग्छ त। महादेवले थाम्छन् भनेर महादेवको मूर्ति बनायो होला त्यो।
अँ साथीहरूले त्यस्तै गरिरहेछ। ओहो अब जङ्गलभित्र हामी पस्यौँ सर।
देवबली
ठाउँको नाम रहेछ महालक्ष्मी
सिँढी पौडेल धारा।
पौडेलको रहेछ, पौडेल बाजेको रहेछ, पौडेल बाजेको घरै भत्केछ। ल साथीहरू यो चाहिँ अब लाकुरी भन्ज्याङको बाटो हो, एकदमै राम्रो छ यहाँसम्म। काहीँ काहीँ चाहिँ पहिरो सहिरो गएको छ।
बाटो शीतल साँगुरो, होसियार साथ ड्राइभिङ गर्नुपर्ने हुन्छ।
हो 30-40 मात्र
20देखि 35-40को स्पिडमा हाँक्दा धेरै राम्रो।
हाँक्दा धेरै राम्रो
अनि यो बाटोमा ड्राइभिङ गर्दा चाहिँ यो प्राकृतिक आनन्द लिने हो होइन।
हो। हो नि,
बाटो सजिलो छिटो पुग्ने भन्दा पनि यहाँ चाहिँ प्राकृतिक आनन्द, चिसो मौसमको आनन्द लिँदै स्लो मोसनमा ड्राइभिङ गर्दै आफ्नै तालमा होइन, बिन्दास होसियारी साथ, होसियारी र बिन्दास दुईटा शब्दको सम्मिश्रणमा यात्रा गऱ्यो भने अनि यो माइन्ड फ्रेस मेडिटेसन पनि हुन्छ, शरीरको लागि पनि फाइदा हुन्छ, अनि स्पिरिचुअल फाइदा पनि भयो।
आनन्द हिँड्ने हो। हो हजुर सही सही। हो अस्ति आउँदा हामी 12 बजे आएको राति होइन।
यही बाटो
अँ उसमा तर यहाँ मृग आएको थियो यार, बाटो बाटो हिँड्दै थियो मृगहरू।
हिँड्छ,
मृग छ भने त कम्ती बाघ त छ होला यस्तो जङ्गल।
बाघ नहुन पनि सक्छ, बाघ।
बाघ अलिक घना जङ्गलमा हुन्छ होइन, उनीहरूको आफ्नो टेरिटोरी हुन्छ होइन, त्यो टेरिटोरीभन्दा बाहिर जाँदैन। कुनै आयो भने त्यसलाई फेरि उसले छोड्दैन। ल है अब चाहिँ बाटो दामी छ सर। यो चाहिँ अनि भिडियोको भ्यू हाम्रो एकदमै दामी आइरहेको छ सर, भिडियोको भ्यू।
हजुर, भिडियोको भ्यू पख्ने त म हेर्छु नि। आहा हा, तपाईँ क्यामेरा चाहिँ अलिकति बाङ्गो भयो।
बाङ्गो अब यो बाङ्गै जडान छ। अब अर्को एउटा हेलमेट किनेर त्यसलाई सिधा बनाउनु पर्ने छ।
सिधा बनाउनु भयो भने राम्रो, तर राम्रो आएछ।
दुईमा पनि तान्दैन त यार, अब एकमै हान्नुपर्छ क्या। यस्तोमा त गियर चेन्न पनि गाह्रो गाह्रो रहेछ यार। यो के हो यार यस्तो के भयो यो? खानपिन कार्यक्रम भइरहेछ।
के हो बाटो खतरो।
अनि तपाईँले खाना खानु भयो भएन?
खाना खाएर हिँड्यो।
हो र?
तपाईँले खायो नि?
मैले त चिया र रोटी खाएर हिँडेँ।
किन आज खाना नबना?
खाना पाकेको थियो, खानै मन लागेन। दुईवटा सेलरोटी खाइदिएको।
तपाईँको शरीर पनि उ भएछ म्याचुर।
के भयो सर? हो ओहो सर, यो त खतरा हो गरेछ। के तानेन क्या? के भयो? ए हो र?
चिप्ले किरा चिप्ले किरा पाइन्छ यहाँ। तानेर यार बाइक आयो आयो।
आयो। आहा यार, जङ्गल सर कस्तो घना यार।
120 केजीको छ साथी, अनि के तान्ने?
हो उसलाई त ऊ चाहिन्छ पल्सर, पल्सर कि चाहिँ अर्को E20।
पल्सर 220।
अब दिउँसो दिउँसो चाहिँ यस्तै रोडहरू घुम्ने, हप्तामा 3-4 दिन। हामी उतै जाउँ नि त होइन।
ऊ त्यहाँनिर बसौँ न, मैले त्यहाँनिर शीतल।
बाघ छ किन भन्दा यो बाघको गन्धबाट थाहा हुन्छ रहेछ।
अब यहीँ बस।
यहाँबाट आएको पनि देखिन्छ होइन। ल एकछिन हामी रेस्ट गरौँ। बल्यो रातो?
बल्यो।
ल यस।
Story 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 story. मलाई काठमाडौँबाट सिन्धुली जानु थियो। दसैँको बेला थियो, मान्छेहरू खचाखच, कोटेश्वरको जाम। पहिले जस्तो यता कलङ्कीबाट बस जाँदाखेरि 2-3 दिन अगाडि नै टिकट काट्ने चलन थियो। तर अहिलेको समयमा साना हाइस गाडी अनि इलेक्ट्रोनिक गाडी, स्कर्पियो, बोलेरो यी सबैले बाटो रिजर्भ गरेका थिए। ठुलो बस त चल्ने कुरै थिएन, कानुनले पनि दिँदैन थियो। साना बसहरू जतिखेर भनौँ त्यतिखेर जान्थ्यो, तर मान्छे खचाखच भएर एउटै टिकट नपाउने। बिहान 7 बजीदेखि बस कुरेको, सरी, बिहान 7 बजीदेखि गाडी कुरेको कुरेको कुरै लगभग 12 बजेको हुँदै हो। सिन्धुलीबाट काठमाडौँ आइपुगेको एउटा हाइस त्यतिखेर तुरुन्तै फर्किनु भयो। त्यो अचानक फर्केको गाडी थियो, त्यसमा एउटा पनि टिकट काटिएको थिएन। हतार हतार कन्डक्टरले मलाई खबर गर्यो, दाइ एउटा हाइस जाँदैछ, तपाईँ जाने हो सिन्धुली? हजुर जाने हो, ल आउनुहोस्। कहिलेकाहीँ त संयोग पनि कस्तो मिल्छ भने ठ्याक्कै अगाडिकै सिटमा आफूलाई भाग्यमानी सम्झेँ, गएर आफ्नो सिट रिजर्भ गरेँ। अगाडि दुईवटा सिट थियो, सँगैका साथी को बस्छ थाहा थिएन। मैले आफ्नो सिट झ्यालपट्टि रिजर्भ गरेँ, झोलाहरू माथि सबै छतमा राखेँ। चाडबाडको बेला न हो, एकैछिनमा गाडी खचाखच भरिहाल्यो। अनि गाडी हिँड्ने तर्खरमा थियो। अगाडिको सिटमा म एक्लै थिएँ, कोही पनि थिएन। ड्राइभरले आफ्नो रफ्तार लियो। कोटेश्वरको जाम कट्नु लगभग 45 मिनट जति लाग्यो। त्यसपछि बल्ल तल्ल जोरपाटी पुगे पछाडि अलि खकुलो भयो। त्यहाँबाट रनिङमा आयो गाडी, आफ्नो रफ्तारमा दौडिन्थ्यो। भक्तपुर, जगाती, साँगा भन्ज्याङ, बनेपा, बनेपा फेरि जाम सुरु भयो। यसो बुझ्दै लाँदा त्यो बनेपाभन्दा अलि पर काभ्रे चोकभन्दा यतापट्टि एउटा बाइक र टिप्परको ठक्कर भएको छ।
त्यो एक्सिडेन्टले गर्दा लगभग 1 घन्टा जति केही जाम भयो। बिस्तारै पुलिस त्यहाँको स्थानीयको सहायताले जाम खोल्यो। गाडी फेरि आफ्नै रफ्तारमा दौडिन थाल्यो। बनेपा कटिसकेको थियो। मेरो अगाडिको सिट एउटा खाली नै थियो, कोही पनि थिएन। मैले ड्राइभर सोधेँ, गुरुजी त्यो अगाडि सिट खाली हो? होइन, अलि पर त्यो काभ्रे चोकमा छ। ए भने मैले, को रहेछ एउटा त। केही समयपछि हाइस काभ्रे भन्ज्याङ पुग्यो। काभ्रे भन्ज्याङको प्रहरी बिट कटेपछि अलिकति पर घुम्तीमा हाइस रोकियो। 4-5 जना मान्छेहरू थिए। अनि हाइसले सबै सामान माथि हाल्यो। अनि मेरो अगाडिको सिटमा एकजना केटी आएर बस्ने भयो। त्यसपछि म तल झरेँ, किनभने मलाई झ्यालमै बस्नु थियो। अनि त्यो केटीले अनुरोध गरे, सर प्लिज मलाई झ्यालमा बस्न दिनुहोस् न। मैले फेरि एउटा बहाना बनाएँ, होइन होइन बहिनी, मलाई बमिट हुन्छ, त्यही भएर मैले अगाडि यो झ्यालको सिट रोजेको पहिलेदेखि नै। अस्तिदेखि टिकट भनेको कन्डक्टरलाई बल्ल तल्ल पाएको, मैले बहाना गरेँ। केही समयपछि हाम्रो दुईजनाको अनुरोध विनय चल्दै रह्यो, तर मैले मान्दै मानिनँ। अनि गुरुजीले पनि आफ्नो आफ्नो सिटमा बस्नु भनेर भनेपछि त्यो केटी गएर आफ्नै सिटमा बस्यो, गुरुजीको छेउमा। मैले आफ्नो सिटमा झ्यालकै छेउमा बस्न पाएँ। त्यसपछि गाडी आफ्नो रफ्तारमा हुँदै गयो। ठिक छ।
जाओस् जाओस् जाओस्।
कहाँ लगेर मोड्नु, के मोड्नु कथालाई ल भन्नुहोस्।
अब कथामा अब स्टोरी हाल्नु न, त्यसमा पटकथाहरू हाल्नु न।
प्राय म सिन्धुली र काठमाडौँ आउँदा जाँदा बाइकमा आवजात गर्थेँ। सानो होन्डा साइन बाइक थियो, म प्रायः त्यसैमा हिँड्न रमाउँथेँ। योचोटि घरबाट पनि कर गरेँ, बाइकमा नआउनु है, एकदमै भिडभाड हुन्छ, थुप्रै बाइक एक्सिडेन्ट भएको सुनेको छु घरमा भनेर घरमा आमाले पनि कर गर्नुभयो। त्यही भएर मैले गाडीमा चढेको। मलाई काभ्रे भन्ज्याङको केही घुम्तीहरू कटेपछि बमिट आउला आउला जस्तो भयो, एकदमै मचमची लाग्यो। घुम्ती बाटो प्रायः गाडी नचढेकोले पनि होला अलि अप्ठ्यारो महसुस भयो। गुरुजी प्लास्टिक छ? गुरुजीले त्यो आफ्नो सिटको पछाडिबाट प्लास्टिक दिँदै भन्यो, लिनुहोस्। सँगको केटी मुन्टो घोप्टो पारेर बसेको थिएँ। मैले बुझेको थिएँ उसलाई पनि रिङ्गटा लागेको छ, चक्कर लागेको छ, बमिट आउला जस्तो भएको छ। केही समयपछि गाडी खाजा खाने ठाउँमा गएर रोकियो। मैले गएर सबैजना गाडीबाट ओर्लिए। सँगैको होटलमा कहाँ यहीँ रोक्ने हो? तपाईँ पनि चलाउने? अति भयो
पुरै। अनि यहाँ त अब यहाँ बसार बन्छ क्या? ओह्रालो सुरु भयो नि सर। ल जाओस् फेरि कथाको कन्टिन्यू।
होटलमा केही समय चिया नास्ता 5 मिनट 10 मिनट गुरुजीले भन्नु थाल्यो, ल अब जाउँ जाउँ, सबैजना भित्र बस्नु। हामी सबैजना भित्र गयौँ। सँगैको केटी केही डगमगाई बसेकी थिए, ऊ झरेकी थिएन। म आफ्नो सिटमा गएर बसेँ। गाडीले आफ्नो रफ्तार दियो। घुम्ती अझै थियो। त्यो घुम्तीले पछाडि बसेका मान्छेहरू कोही प्लास्टिकमा भमिट गर्दै थिए, कोही झ्यालबाट फाल्दै थिए। आजको गाडीमा आधीभन्दा धेरै भमिट गर्ने परेछन्, ड्राइभरले हाँस्दै भन्यो। अनि गुरुजी तपाईँलाई भमिट आउँदैन? मैले जिस्काउँदै सोधेँ। ए हामीलाई त बानी परिसकेको हुन्छ, तर ड्राइभर सिटमा आउँदैन, पछाडि बस्यो भने त कहाँ हामीलाई पनि छोड्छ र। गुरुजीले उत्सुक हुँदै भन्यो, सँगै बसेको साथीलाई धेरै चक्कर लागेछ। उसले अनुरोध गर्यो, सर प्लिज, मलाई एकदमै गाह्रो भयो, मलाई तपाईँ कुममा ढल्किन दिनुहोस् न। मैले सहर्ष स्वीकार गरेँ। ऊ मेरो कुममा आफ्नो टाउको राखेर अडेस लाएर आनन्दले सुती। गाडीको घुम्तीसँगै त्यो लचकतासँगै उसको शरीरको केही भारहरू मलाई थिचेको अनुभव हुन्थ्यो। मैले सामान्य ठानेर आफूले सक्दो थेक्ने प्रयास गरेँ। लेखेको स्क्रिप्ट पढ्नु र बनाएर पढ्नुमा फरक पर्छ।
हो देखेको।
अपशब्दहरू आइहाल्छ कहिलेकाहीँ।
हो। ओ सर, पहिरो हेर्नु त यार, के हो साथी, पहिरो त खतरा छ त यार।
हजुर,
सर, लुतुतु झरेको छ त।
यस्तैले खिच्ने त लाने त हो नि।
काचा किच्ने त मान्छे मरिहाल्यो नि। अचार भइहाल्छ सर, एकै उसमा
अचार अचार एक भङ्गालोमा
सट्टै गइहाल्छ।
हाम्रो तिघ्रा एकतिर, टाउको एकतिर, भुँडी एकतिर पारिन्छ।
हो। हो।
तल हेर्नु त फेरि।
डर मर्दो छ।
अनि मलाई त्यो पोखरामा त्यो दुईवटा गाडी कुर्दाखेरि कस्तो भयो होला त, त्यो दर्दनाक मृत्यु है त्यो।
बिचरा यार। हो।
बरु मलाई प्लेनमा चाहिँ झ्याम्मै गयो नि, चिल्लो चिच्या ड्याममा गयो, सक्यो
हो। गरे फ्याट्टै गयो।
सक्यो। त्यो त केही आइया आथा होइन भन्ने पाएन नि।
हो। हो।
तर त्यो गाडीमा त्यो छोपेर लाँदाखेरि त हेर्नु तडपी तडपी जान्छ यार मान्छे। हट,
हो। आइया आइया होइन, गुहार गुहार भन्दा भन्दै होइन।
त्यहाँ नबोल्न सकिन्छ हेर्नुहोस्, पानीभरि मुखाभरि पानी हुन्छ, हिलो र पानी।
हो।
त्यो त्रिशुलीमा त दर्दनाक मृत्यु भयो कि त्यो, साह्रै गाह्रो, त्यो इमेजिन गर्न पनि नसक्ने।
बिचरा। हो। त्यो रोड चाहिँ किन बनाउन सकेन सरकारले?
यो अब यो एकैचोटि बनायो भने खाने कहाँबाट के सर?
बाफ, त्यस्तो हो र?
यो विकासको यो ठेकेदारहरूसँग बुझ्नुपर्छ।
म त पहिले चाहिँ यदि मन्त्री भयो भने म पहिले चाहिँ यो पृथ्वी राजमार्गको विकल्प खोज्छु,
होइन, दिँदैनन् सर तपाईँलाई।
नभए जसले दिँदैन त्यसलाई चाहिँ कारवाही गरिहाल्ने नि।
होइन, त्यस्तो तपाईँ के जनआन्दोलन त्यसैको लागि गरे होइन र?
हो।
त्यहाँ त्यो ठाउँमा पुगेपछि भ्याम्पायर सिस्टम हो क्या।
त्यो सिस्टमलाई परिवर्तन गर्ने बरु
अब त्यो सिस्टम परिवर्तन गर्नलाई
कि त वार कि पार कि मारोस् कि मरोस्।
होइन, तपाईँले त्यो सिस्टम परिवर्तन गर्नलाई तपाईँकोसँग के क्षमता हुनु पऱ्यो भने छिमेकी देशहरूसँग राम्रो सम्बन्ध कि प्रतिवाद गर्ने सम्बन्ध त्यो शक्ति हुनु पऱ्यो क्या।
राम्रो सम्बन्ध। ए अँ।
तपाईँको युक्रेनले प्रतिवाद गर्ने भएर अहिले कस्तो हालत भयो होइन?
हो।
त्यो प्रतिवाद गरेर हो नि त सम्बन्ध बिग्रियो, आफ्नो देश बनाउँछु म एक्लै बनाउँछु होइन, त हस्तक्षेप नगर भनेपछि नै त्यो भएको।
हो। हो। ए अनि युक्रेनको किन मेन चाहिँ के कारण हो युक्रेन?
युक्रेनको त्यो युक्रेन चाहिँ तपाईँको यो नेटो राष्ट्र हुन्छ नि, सङ्गठन, यो एसियन होइन, रुसी महासङ्घको युरोप सङ्घमा चाहिँ युक्रेनले जोडिन चाह्यो म छुट्टै राष्ट्र भनेर, अनि रुसले मानेन।
अँ। अँ। यस अँ। युरोप। अँ।
अनि हाम्रै देशभन्दा पनि हाम्रो कभरको भने जस्तो क्या, हाम्रो कभरको भने जस्तो कुरा हो नि त।
यो चाहिँ हाम्रै देश हो भन्यो। ए अँ।
अनि उसले भनेको मान्नु पऱ्यो क्या, भूपरिवेष्टित मुलुक हो नि त, जति विकास भए पनि होइन, रुसले घेरेको मुलुक हो नि त, सबै कुरा रुसबाट जान्छ होइन।
ए अँ।
जस्तै नेपालले इन्डियाले र चाइनाले भनेको मान्नै पऱ्यो क्या, बाध्यता पऱ्यो नि त।
बाध्यता पर्यो।
दुई देशको सम्बन्ध राम्रो भयो भने नेपाल विकसित भयो, नत्र भने भएन।
भयो। हो।
फोन आयो, हजुर म त पुरा भिजिटमा छु त यता बनेपा पनौती।
बाफ्रे यार, ढुङ्गा त यार डेन्जर छ।
कोही त छैन, एउटा के कार्यक्रममा बोलाएको थियो यो मिडिया बेसबाट, त्यो भएर गएको।
ओहो।
नो नो नो, मैले त्यस्तो धेरै चिनजान छैन मेरो, म त साइलेन्ट मान्छे हो नि। हजुर, ए हजुर। अनि तपाईँको बुस्ट भयो कि भएन त्यो?
ल
डलर घट्नु पऱ्यो तपाईँको त्यो एड्स एकाउन्टमा डलर घटेको छैन?
गाउँहरू कुखुरा, आहा।
ओके, अलिकति टाइम लाग्यो, म त अहिले बाटोमै छु होइन। के भन्नु न। हजुर हो। अँ हजुर हजुर। अँ उहाँको च्यानलमा कि? ए
वाह,
हजुर हजुर। अब लगानी गर्ने त अँ ए
ल पहिरो ठ्याप्पै गएछ है।
ए
ओहो, ल हेर्नु त यहाँ।
अँ होइन, त्यो चाहिँ रियुज कन्टेन्ट आउँछ गीतहरूमा झन् छिटो टिप्छ म्युजिकल बेसमा होइन। तपाईँले नराख्नुहोस् त्यसरी, मिल्दैन। त्यो रियुज आउँछ। अँ पाउँदैन, उहाँकोमा हटाउनै पर्छ तपाईँले।
ओहो ओहो,
त्यही त भिडियो भए पनि लिरिकल हाल्नु पाउँदैन, म्युजिक सिस्टम हुन्छ नि त, म्युजिकमा झन् छिटो उ गर्छ क्या तपाईँले।
ल पानी त क्या गजबको आइरहेको छ सर।
राइट्स भए पनि उहाँको च्यानलमा हालिसकेको नि त पहिला, त्यो तपाईँको अनुमति भए पनि तपाईँकै सामान भए पनि उहाँको च्यानलमा तपाईँले नदी त राखेन कि तपाईँले लिगली एक्सन जानु पर्यो होइन। पछि तपाईँले युट्युबले रियुज लिएपछि तपाईँले लिगली एक्सन जाने क्षमता तपाईँले बोक्नु पर्यो कि त होइन। त्यो तपाईँले कन्ट्याक्ट गरिसकेपछि लिगली तपाईँले जानुहुन्न, जान पाउँदैन, नपाएपछि त्यो ह्युमानिटी बेसमा उहाँले ल ठिक छ तपाईँ हाल्नु म हटाउँछु भनेर उहाँले हटाउनु भयो भने चाहिँ तपाईँले अब गीतै राख्न पाउनुभयो होइन। लिरिकल राखे पनि गीत राखे नि पायो, त्यसरी पायो, नत्र भनेदेखि पाउँदैन रियुज, त्यो युट्युबले दिँदैन, त्यति हो।
ल
त्यो रियुज आउँछ उनीहरूकोले त्यो मोनिटाइज नभएको च्यानलमा राख्ने हो,
ल हेर्नुहोस् है पानी, आहा, ओइ ओइ,
राख्दा त मिल्यो होइन, तपाईँले राख्न त मिल्यो तर मोनिटाइज हुँदैन, त्यसले गर्दा तपाईँको च्यानलै मोनिटाइज हुँदैन क्या पछि। त्यो समस्या चाहिँ त्यहाँ आउँछ क्या। तर म च्यानल मोनिटाइज गर्दिनँ, मेरो सामान मेरोमा राख्छु भन्न पाइयो त्यो चाहिँ।
वाह,
त्यही त हो, त्यसो गरौँ न है। ओके।
ओहो। सर खोला त मजाको छ त, खोला खोला
हजुर के भन्नु? ए खोला त छोडिदिनुहोस्
रमाइलो हुनेछ यस्तोमा त।
है, त्यो कुरा गरेको नि रेकर्ड भयो
हो, कोसँग गर्नुभयो?
त्यो मैले के भनेर त्यस्तो।
कोसँग हो?
एकजना ऊ सिङ्गर छ क्या,
ए बिचरा
अब यहाँ क्यामेरामा छ, अहिले नभनौँ पछि भनौँ होला।
नहो, ल दामी छ यार।
अनि यो राजनीतिक गेम चाहिँ खतरा हुँदो रहेछ सर। अब यो एकैचोटि विकास गर्यो भने अर्को वर्षको बजेट कहाँ हाल्ने त?
है
किनभने हाम्रो नेताहरूलाई त
बाफ्रे, त्यो होइन सर कस्तो दामी देखायो यार।
विकास गर्नु छैन नि त,
यो त पानी जम्मा गरेर काठमाडौँ लग्न त नजिक पऱ्यो नि सर यहाँ त।
कहाँ कहाँ त्यो लान्छ। सुन्दरी जलकोमा कति वर्ष लाग्यो सुन्दरी जलको पानी लान, ल भन्नुहोस् न।
के हो सर? हजुर होइन छैन क्या लड्नु, एकदम बाटो त खराब छ यहाँ त। ल चढौँ,
को हामीलाई मात्रै पर्खेर बस्छ तरिका हो यो।
अँ जाउँ जाउँ। हो पहिरो पनि त ठाउँ ठाउँमा गएर छ नि है।
हामीले के इमेजिनेसन गऱ्यौँ भने जानुहोस् अब चाहिँ भन्नु होला, अब चाहिँ भयो ल।
ल ठिक छ जाउँ। ल भन्दै जानु सर।
अनि त्यस पछाडि सुन्दरी जलको पानी लान 12 वर्षभन्दा बढी टाइम लगायो, हो कि होइन?
पानी ओहो, हर्क साम्पाङले भएको एकदम 3 महिनामा लगिदिन्थ्यो,
त्यो 3 महिना लान्थ्यो नि उसले, 3 महिना पनि लाग्दैन थियो।
लाग्दैन थियो।
काठमाडौँ सबैलाई काम गर्न लान्थ्यो क्या उसले, कुरा बुझ्नु त।
हो हो त्यस
ए भाडा बस्ने पनि आओ भने तपाईँ जानुहुन्थ्यो नि। ए होइन, पानी खान पाइन्छ भने तपाईँले एक दुई दिन तपाईँले श्रमदान गर्न जानुहुन्न?
हो पानी हो गइहाल्छ नि, किन?
नेताले रिक्वेस्ट गरेपछि जान्छ, अनि 10 दिन जानु।
10 दिनै गइन्छ नि, एक दिनको कुरै भएन नि।
अनि फेरि एउटा सामान्य मान्छे, बाहिरको मान्छेले त्यसो भन्छ भने यहीँ घरको भएको मान्छेले के भन्छ होला?
हो।
जाने मात्र होइन, म यति लगानी पनि गर्छु भन्छ, यति डोनेसन दिन्छु भन्छ कि।
हो। हो।
तर त्यही काम चाहिँ नेपाल सरकारले कति वर्ष, 12 वर्षभन्दा बेसी लाग्यो, अहिले पनि पुरा पानी आइसकेको छैन।
अरबौँ पैसा खाइदियो।
अरबौँ अरबौँ खरबौँ के त्यो कति अरब खायो क्या त्यो खाएको अहिले कति, अब अहिले मुद्दा चलिरहेको छ, 5 करोड 10 करोडको मुद्दा चलिरहेको छ।
हो। अरबौँको चल्दैन।
चल्दै चल्दैन, अरबौँको त चल्दै चल्दैन। अब त्यो कसलाई मुद्दा लाग्छ?
बाफ्रे।
सचिव स्तरका त्यो भीम उपाध्यायलाई लगाइदिएको मुद्दा, यसले घोटाला गर भनेको छ होइन, 5 करोडको लगाइदिएको, अब अर्कोलाई लगाइदिएको।
अँ। अँ। 5 करोडको। अँ। भीम त फेरि बुढा भएछन् अमेरिका।
ऊ त अमेरिका भाइको नि, अब बाँच्नु परेन, नेताहरूले त टिक्नै दिँदैन नि त, यहाँ मारिहाल्छन्, हातिहाल्छन् होइन, जोगिनु पऱ्यो।
अँ, मारिहाल्छन्। हो। जोगिनु पर्यो पर्यो।
अनि त्यो हो नि त कुरो। अनि भनेपछि अब यो बाटो अहिले अब हामी यहाँ हिँड्दैछौँ, अब यो बाटो अब पिच हुनलाई कम्ती पनि 3 वर्ष लाग्छ, कुरा बुझ्नु त लाग्छ।
अँ। पिच हुनलाई लाग्छ लाग्छ, त्योभन्दा बढी पनि लाग्न सक्छ। यिनीहरूको कमिसन मिलेन भने त होइन।
कमिसन मिल्दैन, के मिल्दैन, अब त्यहाँ सिस्टम हुन्छ, अब 0देखि माथि हिरोसम्मले खान पाउनु पऱ्यो।
हो। पर्यो बाफ्रे, भन्दा यो त भ्रष्टाचारको जालो छ क्या सर नेपालमा ठुलो।
यो जालो त छोडिदिनु
त्यहाँ आउने फेरि त्यो ऊहरूले जो जो आउँछन् च्याप्प त्यो जालोमा फसाउने।
नत्र जस्तो कि तपाईँको मलाई एकजना कर्मचारीले के हिन्ट्स दिएको थियो भने भन्सारमा तपाईँले त्यो तपाईँको भागमा आएको पैसा जे छ भागमा आएको तपाईँले लिनु भएन भने तपाईँ सरुवा।
अँ। हजुर। अँ। ए इमान्दारलाई पनि बेइमान बनाइदिने।
त्यो लिनु भएन भने तपाईँ सरुवा। त्यहाँ सबै अब मलाई एक दुईजना मलाई बाटो भएर के गर्छ, सबैजना मिलेर गरिदिन्छ, एउटा न एउटा लगाइदिन्छ होइन।
बा फट।
माथि पनि थाहा छैन खान्छ त्यहाँ, त्यस्तो हो भने माथिकोलाई ड्याङ्ग छाप लगाइन्छ, ऊ सरुवा।
बाफ्रे बाफ। त्यत्तिकै यो देश त कङ्गाल त यही कर्मचारी तन्त्रले गरायो क्या, नेता कर्मचारी तन्त्र।
अब बेलुका अथवा हप्ता दिनमा कति दिनमा भाग लाग्छ, आफ्नो भागको सरक्क लिनु पऱ्यो।
अनि ओहो,
लिन्न म केही गर्दिनँ, त्यो केही बाहना चल्दैन त्यहाँ,
अझै सबैले खाएपछि चुपचाप, सबैको मुख चुपचाप बस्नु पर्यो।
बस्नै पऱ्यो नि त।
एउटाले खाएन भने बुरुक्क उफ्रियो भने त त्यो फेरि त सबको जागिर चट।
चट जागिर चट
ओहो, ठुलो खेलको रहेछ त यहाँ त।
है, त्यो छ। अब सिन्धुली काठमाडौँ जाँदाखेरि मङ्गलटारभन्दा नेपाल थोक र मङ्गलटारको बिचमा दुई ठाउँमा गाछी छ किन पुल, त्यो पुलको निर्माण सुरु भएको लगभग 4 वर्षभन्दा बेसी भयो।
पुल छ। अँ, त्यो पहिरो गइबस्छ त्यहाँ, के अरे बाढी आइबस्छ।
बाढी आइबस्छ नि त होइन, पानी परेपछि त्यहाँ बाटो रोकिन्छ, जाम हुन्छ।
हो। रोकिन्छ।
त्यो निर्माण सुरु भएको 4 वर्ष भयो,
अँ, अहिलेसम्म भएको छैन।
बन्दैन त्यो, अझ 2-4 वर्ष बन्दैन।
ओहो, कारण के त अब यो नबनाउनु कारण?
कारण के भन्दाखेरि अब सरकारले त्यो बजेट दिँदैन ठेकेदारलाई,
ओहो।
कुरा बुझ्नु त, ठेकेदारको पनि गल्ती हुँदैन फेरि।
अँ। हो।
अब
ठेकदार पनि आफ्नो ठाउँमा ठिक छ, सरकारले फेरि नबनाइकन मैले किन पैसा दिने भन्छ।
ठिक छ नबनाइकन होइन, तपाईँले अब पहिलो वर्ष जति दियो, अब एउटा यो भने त त्यो योजना भने बहुवर्षीय योजना हो कि, यसपालि 1 करोड दिएको छ, भोलि 50 लाख अथवा 2 करोड दिने अर्को वर्ष होइन, त्यो हुन्छ।
अँ, त्यतिकै बना। हो। अँ। हो त्यो।
एक वर्ष दियो, जति बनाउनु भएन अर्को वर्ष दिएन, किन दिएन? त्यो पहिलो वर्ष कमिसन आएन।
ओहो, ल है सर, यो कहाँबाट ल हाम्रो साथीले? साइड साइडबाट, साइड साइडबाट सकिन्छ।
यहीँबाट लाग्यो, तपाईँले जान सक्नुहुन्छ।
यहाँबाट ल होइन,
यो बाइकमा चाहिँ के भन्छ भनेदेखि
यहीँबाट ल होइन। ओ
स्ट्रेट आँट चाहिन्छ क्या। ओहो,
ओ ओइट, डेन्जर छ त यो त। यो त पानी पऱ्यो भने त यो बाटो पनि जाम हुन्छ त।
कहाँ यहाँबाट हिँड्ने नि होइन नि,
कहाँबाट हिँड्ने त यो बाटो आएपछि?
पानी पऱ्यो भने त उता बनेपाबाट।
बनेकोबाट सिधै होइन।
किन यत्रो दुःख काट्ने बेकार।
हो, पहिरो पहिरो किन कुरिबस्ने? यो पहिरो बेला त आइरहेछ, पानी पर्दा झ्याउ रहेछ यो बाटो। लुतु लुतु त पानी बगिबस्छ।
अब बालेनको पक्षमा गीत गायो भनेर सोह्र गरिदिने कर्मचारी छन् यहाँ मेयर
अँ, हो, त्यो के भएको रहेछ त्यो पोखराको?
पोखराको अधिकृत रहेछ केटी होइन, अनि गाउन साउन नाच्न पनि अलिक जाने कि, कला भएको, गला नि भएको कर्मचारी।
अँ। कला भएको, हजुर, के गरिनु?
अब उसले गीत निकाली चाहिँ बालेनको पक्षमा है, के भने बालेन जस्तो हुनुपर्छ, यस्ता यस्तै के छ होइन शब्द,
ए ऊ लेखिन्, स्ट्याटस लेखिन् कि गीत निकालिन्?
गीत निकाली। अनि बालेनको गुण गायो गायो भनेर
हो, बस्ने पोखरामा, पोखरा नगरपालिकामा अनि काठमाडौँ महानगरमा गीत गाउने किन गाई भनेर चाहिँ उनीहरूले प्रश्न गरे।
गीत गाउने भनेर चाहिँ प्रश्न गरे। अनि त्यही न्युमा चाहिँ सरुवा हान्दैछन् दुर्गम
कहाँ हान्दैछ फेरि? ओहो, राइट।
है, दुर्गम ठाउँमा। अनि त्यो सरुवा रोक्नलाई त्यो गीत हटा भन्दो रहेछ मेयरले।
भनेपछि यो त भनेपछि यो त अधिकारको दुरुपयोग भयो।
अधिकारको दुरुपयोग, कलाको दुरुपयोग, प्रतिभाको दुरुपयोग, धेरै कुराको दुरुपयोग होइन। महिला कर्मचारीमाथि अन्याय भयो एक खालको, त्यो चाहिँ त्यो के भन्छ अदृश्य दुर्व्यवहार भन्छ कि त्यसलाई होइन, अदृश्य दुर्व्यवहार।
अन्याय भयो। हो हो
त्यो चाहिँ ह्यारेसमेन्ट जस्तो पनि हो क्या, ह्यारेसमेन्ट भनेर पनि व्याख्या गर्न मिल्छ त्यसलाई
हो, भनेपछि त्यो मुद्दै लाग्न चाहिँ ह्यारेसमेन्ट यदि विदेशतिर भएको भए त।
होइन त।
हो,
अब एउटा चाहिँ अब बोलेले ठाडो बोली हात हालेर गर्ने ह्यारेसमेन्ट भयो,
होइन, अब लोकतान्त्रिक देशमा बोल्नै नपाउने, लेख्नै नपाउने भन्ने त नहोला नि त, होइन?
बोल्नै नपाउने लेख्नै नपाउने नहोला नि त। उसले आफ्नो प्रतिभा देखाएको हो, टाइममा अफिस गएको छ,
हो, राम्रै काम गरेकै छ।
काम गरेकै छ,
अब भ्रष्टाचार गरेर गरेको भए चाहिँ अर्कै ठाउँमा हुन्थ्यो।
त्यो
लेखेको बोलेको भरमा त यो लोकतन्त्र देशमा त त्यसो भए त बोल्नु नहुने छ कर्मचारीले, अन्याय सहनु पर्ने छ।
हो नि।
हाकिमको अन्याय सहने, मेयरको अन्याय सहने भन्ने कुरो त भएन त।
भएन।
ओहो, लो यो महालक्ष्मी महोत्सव सकिएछ कि सुरु हुने हो?
5, 6, 7 फागुन 2080 को हो यो।
कता गयो बुढाहरू? ए उकालोतिर गएको, तलतिर गएछ ल।
खै कता गयो, उतातिर गयो। पनौती नगरपालिकामा हार्दिक स्वागत छ भने।
ए पनौती अब सुरु भयो। अब यो ललितपुर सकियो, महानगरपालिका हेर्नु कस्तो दुर्गम रहेछ। अब यहाँ चाहिँ आयो हामी अब पनौती।
हाय हाय
पनौती बरु यहाँ पिच रहेछ हौ सर। यी पनौती नगरपालिका, यो सहरभन्दा गाउँ ठिक लाग्यो मलाई त। हजुर, गाउँतिर ठिक छ यार।
हजुर, गाउँ त गाउँ भइगयो नि।
पुरै नेपालको गाउँ चाहिँ भिजिट गर्न पाए कति रमाइलो हुन्थ्यो
म त्यतिकै घरमा बसेपछि मलाई काठमाडौँ आउनु मन नलाग्ने कारण त्यही हो।
है। त्यहीँ रमाइलो हुन्छ, त्यहीँ आफ्नै दुनियाँ हुन्छ होइन।
त्यही मैले एउटा मिस्टेक चाहिँ के गरेँ भने स्टुडियो मैले घरमै बनाउनु पर्थ्यो,
अब त्यहाँ पैसा गयो,
त्यहाँ अलिक खर्च भयो होइन,
कति जान्छ त्यहाँ?
त्यहाँ 1-1.5 लाख भयो।
ए
मैले घरमै बनाएको भए चाहिँ अझ मेरो प्लस पोइन्ट हुन्थ्यो।
प्लस पोइन्ट हुन्थ्यो
घरमा चाहिँ के हुन्छ नि,
जतिखेर उ गऱ्यो।
कम्प्युटरमा थाक्यो खेतमा, अनि खेतमा थाक्यो फेरि कम्प्युटरमा।
ए अब धान पनि फल्यो, अन्न पनि फल्यो, यता कम्प्युटरतिर आफ्नो जुन लगाव छ, जुन प्रकारको ऊ छ त्यो गरिबस्यो।
अँ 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 गरिबस्यो। एक वर्ष भयो तरकारी नकिनेको, अब के भन्नु
ओहो, भनेपछि यहाँतिर जग्गा किनेर बस्दा पनि हुने छ। अब काठमाडौँ जान पनि धेरै टाढा होइन।
होइन होइन, चट्ट सानो घर बनाउने आनन्द है।
हो, यी रुखै ढलेछ सर, के हो मुढो
मुढो मैले एक वर्ष भयो तरकारी नकिनेको कि,
बा
मासु पनि किन्दिनँ।
आफै हो गर्ने
कुखुराभन्दा बाहेक अरू खान मन लाग्यो भने चाहिँ कहिलेकाहीँ किनिन्छ होइन, नत्र भनेदेखि मासु किनिँदैन।
किन्ने। अनि कुखुरा कतिवटा छ त?
कुखुरा छन् 100-150 वटा छन् लोकल लोकल।
हो र लोकलै भाले कतिवटा छ त?
ए भाले नि भाले।
ल त्यसो भए अब एक दिन म आउँछु।
तपाईँहरूलाई त्यो अस्ति नै भनेको थिएँ नि, अब घरमा त्यो बस्न मात्रै समस्या हो फेरि।
ए बस्नु त अन्त बस्नु नि के छ र, बस्न त जहाँ बसे नि भयो नि।
हजुर
अब हामीलाई फाइभ
तपाईँहरू 4जना हुनुहुन्थ्यो होइन, त्यो भएर मलाई कर लाउन अलिक गाह्रो भयो।
ए होइन, त्यो बेला त त्यो ड्राइभर छ नि, ड्राइभर त आउनै पर्ने थियो, बाध्यता थियो उसलाई।
अँ ए
त्यो भोलिको त्यो के अरे मान्छेले रिजर्भ गरिसकेको थियो उसलाई, त्यो भएर ऊ नत्र ऊ पनि बस्ने हुन्थ्यो।
ए
हामी त अब फ्री नै हो।
नत्र भने तपाईँहरूलाई चट्ट मजाले भालेको सुप खुवाएर म ढुङ्ग्रेश्वर होटलमा सुताउँदैन।
हो।
घर चाहिँ दुई तिनवटा कोठाको मात्रै छ क्या।
ए, के हुन्छ र?
भुइँ घर के।
केही हुँदैन।
भूकम्पको घर।
हो।
अब
सरकारले दियो अलिक पैसा?
हजुर?
सरकारले पैसा दियो?
दियो नि, 3 लाख रुपियाँ दिएको थियो।
ए, दिएछ त यार सरकारले त।
तर त्यतिखेर अब तपाईँको युट्युब भर्खर सुरु गरेको थियो होइन, तपाईँको इन्कम थिएन, 2 लाखमा घर बनाउने प्लान थियो क्या हाम्रो।
एहे।
कुरा बुझ्नु त?
अँ।
जति गभर्मेन्टले पैसा दिन्छ त्यतिमा घर बनाउने प्लान थियो। अनि घरमा जग सुरु भयो, पहिलो महिना 17,000 आयो युट्युबबाट होइन।
हजुर।
अनि डिपिसी ढलान गरेपछि सर्लक्क अब 95,000 कति आयो।
ओहो, अँ।
है, स्टोरी क्या स्टोरी।
ओहो, अनि त्यसपछि?
अनि गाह्रो लाउन थालेपछि अर्को महिना 1.5 लाख आयो।
ओहो।
होइन। अनि मलाई 2 लाखमा सुरु गर्ने भने घर त
अब बढ्दै गयो बजेट, पैसा आउँदै गयो।
12 लाख खर्च भयो नि त, 12-13 लाख।
एहे।
त्यहाँबाट फेरि त्यो के हुन्छ नि, रहरहरू बढ्दो रहेछ।
हो।
अब त्यो प्लास्टर गर्ने होइन, पुटिङ गर्ने, कलर गर्ने, माथि सिलिङ राख्ने होइन, जस्ता राम्रो हाल्ने,
अँ। गर्ने, राख्ने, हो। हाल्ने, हो, पैसा अनुसार।
पैसा अनुसार त्यो हुँदो रहेछ क्या, माग बढ्दो रहेछ,
हो, मान्छेको त्यो चाहना त कहिले पनि असीमित छ।
असीमित हुँदो रहेछ क्या।
हो।
तपाईँ 2 लाखमा पुरा गर्ने प्लान थियो क्या, 2-2.5 लाखमा।
हो, गयो 12 लाख।
12 लाख खर्च भयो हेर्नु है घरमा, कुरा पनि त्यसरी।
बाह्र पहाड हेर्नु त सर यो।
अनि घर बनाइसकेपछि पछि त आयो के भन्दाखेरि 12 लाखमा त तपाईँको 4 कोठाको त पक्की घर बन्थ्यो,
अँ। बन्थ्यो, किन यहाँ गरियो भन्ने फेरि।
तिनवटा घर, तिनवटा कोठा घर भयो क्या छाना भएको, त्यो पनि पक्की घर बनाउनु मिल्थ्यो।
हो।
तर के गल्ती भयो भने तपाईँको इँटा नहालेर इन्टरलक इँटा हालिदियो क्या,
मिल्थ्यो। ए।
इँटाको गाह्रो भएदेखि त्यसैलाई छत ढलान गर्न मिल्थ्यो होइन, इन्टरलक गालो हालेपछि त खर्च भइसक्यो,
थाम्थ्यो। हो। खर्च भइसक्यो, तपाईँ वेट पनि बढी हुन्छ फेरि त्यो काचाक्का।
अनि वेस्ट बढी हुन्छ भनेर अब त्यतिमै अब गरिने भयो क्या।
अँ। ठिक छ।
नत्र भने त 4 कोठा घर छत ढलान गरे त माथि त जहिले थप्दा नि हुन्छ नि होइन, त्यो प्लानले बन्नु पर्थ्यो।
हो। हो नि। हो नि।
त त्यतिखेर पैसा थिएन हेर्नुहोस्,
जे गर्छ पैसाले गर्छ।
गर्छ। गरिबी पनि एकदमै महागरिबीबाट उठ्यो नि सर।
कस्तो?
हामी भनौँ न बिरामी हुँदाखेरि त
अँ, भनेपछि त्यो बिरामी नहुनुभन्दा अगाडि तपाईँ सामान्य जीवन थियो।
सामान्य नर्मल लाइफ थियो, बिरामी भएपछि खतम भयो
अँ, खानपिनमा। अँ। कहाँसम्म पुग्नुभयो?
सर। यस्तो टहरामा बस्यो क्या 5 वर्ष त यस्तोमा, पानी परेपछि त बाटी थाप्नु पर्थ्यो यार, के भन्ने
यस्तोमा? ए। त्यस्तो अवस्था पुग्यो बिरामीको कारणले, सम्पूर्ण खर्च त्यहाँ गइहाल्यो।
त्यस्तो सम्पूर्ण खर्च त्यो गइहाल्यो है।
हजुर।
घरमा बिजोग,
ओहो, के गर्ने के गर्ने,
के गर्ने के, न इन्कम छ होइन, त्यही अब अलिअलि डोनेसन उठाएर पैसाले उपचार गरे, अलिअलि भएको जग्गा पनि बेचिया छ, ऋणै ऋण मागेको छ।
अँ। बेचिया छ, हो। अनि ऋण कति भएको थियो?
त मैले भन्न, मैले बिरामीबाट उत्रिँदाखेरि लगभग 72 प्लस लोन थियो क्या मेरो।
अनि यो चाहिँ कसरी पुरा गर्नुभयो न यसलाई? कसरी पुरा गर्नुभयो त यो?
लोनलाई
अँ, कभर कसरी गर्नुभयो त? कसरी?
कभरेज चाहिँ तपाईँको त्यो भने न, युट्युबबाट पैसा आउनु थाल्यो नि त त्यहाँबाट।
ए, त्यसलाई।
युट्युबबाट पैसा आउनु थालेपछि तपाईँको घर बनाइसकेपछि अनि ब्याङ्कले लोन दियो क्या झ्याप्प,
ए।
कुरा बुझ्नु त।
हजुर।
त्यो स्टेटमेन्ट हेर नि त, महिनाको 1 लाख 2 लाख 1.5 लाख 2.5 लाख आउनु थालेको आएको चाहिँ तपाईँको वर्ष 1.5 वर्षको स्टेटमेन्ट हेरेपछि त यसको आम्दानी रहेछ होइन, ब्याङ्कलाई विश्वास भयो।
अहो। ए, रहेछ भन्ने चाहिँ ब्याङ्कलाई विश्वास भयो। अनि खाता पनि त्यही ब्याङ्कमा थियो कि के हो?
अर्कै ब्याङ्कमा थियो, तर खाता ब्याङ्क भएको ब्याङ्कले चाहिँ दिएन के फेरि, चुतिया त्यो अब ब्याङ्कको नामै त्यो ग्लोबल ब्याङ्कले के दिएन साला, चुतिया ब्याङ्क।
अँ। ए। हो र?
त्यहाँ ब्याङ्क त के चुतिया हो नि, त्यहाँको म्यानेजर चाहिँ चुतिया।
म्यानेजर, ब्याङ्क भनेर त अब त्यो जसले चलाए पनि त्यो ब्याङ्क त ब्याङ्कै रहने हो।
रहने म्यानेजर चाहिँ चुतिया।
अँ।
परिस्थितिमा अन्डरस्ट्यान्डिङ गर्ने त्यहाँको त्यो इन्भेस्टमेन्ट ब्याङ्क के एनआइएमबी, त्यो ब्याङ्कको म्यानेजरले चाहिँ सबै स्टडी गरेपछि ल तपाईँलाई लोन दिने
अँ। ए।
भन्यो।
अनि ब्याज कति पर्सेन्टमा दिने भयो त?
ब्याज त 14 13 14 यस्तै थियो, ठिकै हो नि।
ए।
वाणिज्य ब्याङ्कै 12% थियो होइन,
12% थियो। ए।
9% कि 10% स्थिर ब्याज, अब त्यो अर्को राउन्डिङ ब्याज हुन्छ नि त 4-5%, त्यो गर्दाखेरि चाहिँ 13-14%।
अँ। ए, त्यो त। ए, ल यहाँ चाहिँ।
अनि त्यस पछाडि
हजुर।
त्यो जब ब्याङ्कले 45 लाख लोन दिएपछि तपाईँको जति पनि तिनका ब्याजका लोन थियो नि, सबै साना त्यो लोनहरू 1 लाख 2 लाख 3 लाख होइन, सब क्लियर हानिदियो,
हजुर। हजुर, साना साना ए साना साउलाई समाप्त पारियो।
समाप्त। पुरै त्यो के भन्छ स्प्रे हाने जस्तो क्या, कीटाणु मारे जस्तो,
किनभने मान्छे सानालाई माऱ्यो, अब ठुलो मात्रै बाँकी रह्यो।
ठुलो मात्रै एकतिर मात्रै भयो नि त, ब्याज सस्तो।
हो हजुर,
मलाई 3को ब्याज त तिर्नेलाई 36% तिर्नेलाई 14% त तिरे जस्तै हुँदो रहेछ क्या फेरि, होइन?
हो हो हो। ए अनि त्यो आधारले तिर्दै तिर्दै गयो, 72बाट घटाइयो, अहिलेसम्म कतिमा पुर्याइयो त?
अहिले त भने त्यही 24 जति होला।
24 जति। 24 भनेको अब सामान्य भयो तपाईँले 72बाट 24 भने 72 हुँदा त आत्तिएको थिएन।
थिएन, आत्तिन त कहाँ आत्तिने त, आत्तिने त
अनि यो लोन लगाएको मान्छेहरू चाहिँ एकदमै आत्तिने, एकदमै ऊ हुने, यो दिमागले काम नगर्ने, डिप्रेसनमा पर्ने हुने रहेछ नि त। तपाईँले त्यस्तो भयो भएन?
यस्तो हुन्छ, तपाईँले त्यसलाई व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँलाई त्यो हुँदैन होइन।
हजुर
म चाहिँ अब तल थाहा चाहिँ कस्तो मोटिभेटेड थिएँ होइन, त्यसमा भर पर्छ कि
हजुर। अब तपाईँले मृत्युलाई जितेर आएको मान्छे, अब यो लोन सोन भन्ने कुरो त भौतिक कुरा हो, यसलाई म सक्छु भन्ने तपाईँसँग त्यो चाहिँ भन्न मोटिभ प्रकारले।
त्यो लोन भने त भौतिक कुरा हो कि त्यो, अनि मोटिभ छ नि त होइन,
हो।
त्यो मोटिभले गर्छ क्या। अनि अर्को कुरा व्यवस्थापन, तपाईँ लोन लिएको छ भने तपाईँ भाग्नु भएन क्या,
ए त्यहाँ त्यो मान्छेलाई सम्पर्क रहिबस्ने,
भेटेर उसँग बातचित गर्नु पऱ्यो क्या, राख्नु पऱ्यो होइन।
आफ्नो कुरा राख्नु पर्यो।
त्यसले नि पैसा केही पैसा पाउँछु भनेर लगानी गरे हो होइन,
हो नि, झन् भागिदियो भने झन् त्यसले खेद्छ।
भाग्यो भने त त्यसले खेदिहाल्छ नि यार, त्यसलाई नि त शङ्का हुन्छ नि होइन।
हो हो
नभाग्ने, फेस गर्ने, के त्यसले मार्दैन काट्दैन, पैसा लाने हो भएपछि लाने हो, नभए पैसा कहाँबाट लान्छ होइन।
हो हो नि, हो नि। अनि मान्छे होइन, मान्छेलाई कन्भिन्स गर्यो भने त बुझिहाल्छ नि।
बुझ्छ, जसले नि बुझ्छ क्या,
हो, नबुझ्ने मान्छे संसारमा हुन्न।
हुँदैन। एका दुई अपवादमा पर्छन् त्यस्ता होइन, परे नपरेका होइनन्।
सही सही। मूर्खहरू
तपाईँको म बिरामी भएको कारणले यता म हस्पिटलमा छु, उहाँ एउटा सानो पसल भाइले चलाइराखेको पसलमा सटर लाउने साथी पनि परे, साथीहरू त्यस्ता साथीहरू पनि छन्।
गयो। एहे
सटर पैसा धेरै पनि होइन, 1.5 लाखले।
पैसाले पैसाले भनेर। ए त्यसलाई पनि आपदै परेर आयो कि सटर लाउन कि के हो?
आपत पऱ्यो भन्दा पनि मलाई भन्दा बढी आपत त कसरी पऱ्यो होला भन्छु क्या म।
ए नआपदै परेर पनि अब त्यसलाई त्यस्तो पनि हुनसक्छ। वा कोही चाहिँ अब यो पैसाको क्रेजी हुनेहरू जे पनि गर्छन् फेरि।
त्यो पनि हो। तपाईँ आपत पनि जस्तै अब म तपाईँलाई जस्तो आपत परे पनि म हस्पिटलमा छु भने कि तपाईँ पनि हस्पिटलमा भएर अनि कसको आपत बढी भन्ने कुरा आउँछ, त्यही पनि सटर लाएर पैसा उठ्छ त तपाईँको?
हो, हस्पिटल भएको भए। हो हो नि, सटर चल्न दिनु पऱ्यो नि त।
उठ्दैन नि त होइन। सटर चल्न दिनु पऱ्यो।
हो, त्यस्तो समेत भयो।
लाउने पनि पऱ्यो त्यस्ता साथी पनि। तर त्यतिखेर घरबेटीले साथ दियो,
के भने घरबेटीले
ए त्यो घरबेटीले मास सवार
मेरो सटर किन लगाइस् भनेर
तेरो घरको सटर हो
भनिदिएपछि साथी सातो गयो।
साथी, सातो घर चाबी दिएर टाप
ल यो साथीले के ल्यायो त यार?
यस्तै यही टडक, यस्तै टडक हो।
ए तपाईँको?
सेतो छ
ओहो, अनि कहाँ कहाँ कुद्छ अहिले त्यो ट्रक?
अल ओभर, अहिले काठमाडौँमा छ अहिले।
ए अनि ड्राइभर को त?
ड्राइभर पनि क्रिस्चियनै छ, भाइ हिँड्छ कहिलेकाहीँ, आज भाइ आएको होला काठमाडौँ।
ए भाइले पनि हाँक्छ?
होइन हाँक्दैन, उसँगै हिँड्ने, उसलाई ट्रक जिम्मा दिएको।
ए ओ ए ऊ भने चाहिँ अनि ऊ चाहिँ त्यो पसलमा बस्दैन अहिले?
पसलमा अर्को भान्जो राखेको छु।
ए उसको काम चाहिँ केही भयो भने कसो भयो भने त्यो ट्रकको जिम्मा।
हजुर
अनि त्यो ड्राइभरजीलाई चाहिँ कति दिने हो
ड्राइभर चाहिँ तपाईँको 10% दिने
टोटल इन्कमको?
टोटल इन्कमको,
ए भनेपछि तलब दिनु परेन?
तलब दिने परेन। जस्तै 50,000को टिप्स छ भने 5,000 उसले लान्छ, 15-20 हजार पेट्रोलमा खर्च हुन्छ, 1-2 हजार बाटो खर्च हुन्छ।
ए ओ खानु पऱ्यो, उ गर्नु पऱ्यो होइन, खुवाउने पियाउने त फेरि तपाईँको जिम्मा।
हजुर आफै हामी आफैले
ए ड्राइभरलाई खुवाउने बस्ने पऱ्यो पऱ्यो।
खुवाउनु परिगयो नि त, खुवाउनु पिउनु रक्सी खाँदैन, भात खाने त हो नि।
हो, भात खास जति खास केटाले। ल
कति खान्छ एक ठाउँमा 500 खाला होइन, त्यही त्यो
होइन ठिक छ, काम गर्ने मान्छेलाई खुवाउनु पनि पर्छ।
खुवाउनु पऱ्यो।
हो यो ए इमान्दार, वा इमान्दार यो ड्राइभर पाउन गाह्रो छ भन्छन्, के हो यो?
तर त्यस्तो खर्च गर्ने मान्छे छैन, इमान्दार। अब त्यस्तो हो,
सबै ड्राइभर त्यस्तो त हुँदैनन्, कोही त एकदमै
सबै हुँदैनन्। अब खान्छ नि, म काट्नेले हात चाट्छ भने जस्तो
हो, त्यो त फेरि चाट्नै पऱ्यो अलिअलि त,
होइन, हात लगाए म त हातबाट फाल्ने कुरा भएन, त्यो त फेरि गलत हो नि त, फेरि
फाल्नु भएन। हो, फेरि अरूले पनि अरूलाई चाट्न पनि दिनु भएन।
दिएन भएन, हो कि
त्यो हात कस्तो हो के हो भन्ने होला त्यहाँ होला।
समस्या त्यहाँ हुन्छ कि, त्यो चाहिँ बुझ्नु पऱ्यो नि त हामीले।
फेरि त्यसले हात नचाट भन्नु पनि भएन, भाइ चाट चाट भन्नु पऱ्यो।
ड्राइभरको इन्टरभ्यू लिएको अरे, अनि जति आउँछ पेट्रोल एक थोप पनि खान्न भन्छ अरे होइन।
हजुर, बिचरा कति कति इमान्दार यार।
अनि एउटाले चाहिँ भनेछ अरे होइन हजुर अब एकचोटिमा यसो अलिअलि 1-1.5 लिटर त खान्छु भनेछ अरे।
त्यो इमान्दार फेरि अर्को आयो।
भनेपछि अनि त्यो साहुले चाहिँ ए यसले थोरै खान्छ भने त्यो ड्राइभर चाहिँ राखेको छ अरे क्या, खान्न भन्ने मान्छेले त झन् धेरै खान्छ अरे क्या,
ए ए
1-1.5 लिटर मात्रै खान्छु म त, खान्छु भने अरे। ए ल ल ल भोलि आइज भने अरे कि, त्यसले चाहिँ थोरै खान्छ भने थाहा हो नि त।
ल अन्त हो, साहु पनि बाठै छन्।
के बुझ्नु पऱ्यो भने गाडी चलाउनेले खाँदैन भन्ने हुँदै हुँदैन के।
ए केही न केही त लपन सपन गर्नै पर्यो।
गर्छ गर्छ, तर कसले थोरै गर्छ भन्ने गाडीको हेरचाह गर्छ गर्दैन होइन।
हो
अब लापरवाही तरिकाले गाडी कुदाउने भयो भने त के काम लाग्यो, खर्च मात्रै निकाल्यो भने होइन, त्यस्तो हुन्छ।
हो नि, हो नि। वा यो डाँडा हो नि त सर, क्या दामी यार। अब काठमाडौँमा मात्र मान्छे यहाँ यो डाँडामा यो के गर्ने यो? सर,
यसको नि समय आउँछ,
ए के समय आउँछ यस्तो डाँडामा यार। अब मान्छे सबै गाउँ काठमाडौँ बस्छन् यहाँका मान्छेहरू,
तर यसरी प्लटिङ गर्नु चाहिँ राम्रो होइन।
यो त बगिहाल्छ नि सर यार। अब घर कसरी बनाउनु भन्नु न। ऊ
बग्छ पनि र भुछय पनि भयो क्या।
अनि भुछै भयो यो त कुनै कम्पनीले कुनै मान्छेले ल्याएर त्यो सहकारीहरूलाई डुबायो होला, सहकारीले अनि बाध्यता परेर
लिलामी गरेर
अब डाँडा होला खुल्याएर उ गर्नु पऱ्यो, के गर्ने।
कहाँ ल्यायो यार,
ओहो यो कहाँ पनौती हुने यो सर, हेर्नुहोस् त क्या दामी छ यार। यो त हप्तामा दुई तिनचोटि त यार बाहिर जानै पर्ने रहेछ यार
दुई तिनचोटि एकचोटि भनौँ न,
है। दुई तिनचोटि यस्तो यस्तो नजिकका सहरहरू जिल्लाहरूमा जाने। भरे फर्किन हामी कति बजीतिर फर्केला त? चाँडै फर्किएला,
अब यो तालु त ढिलै हुन्छ।
बिस्तारै छ होइन। बाटो चाहिँ ठाउँ ठाउँमा बिग्रिएर छ।
यता लौका लड्यान उता फर्सी लड्यान, मकैको घोला उस्तै
हामी त यहाँबाट जाउँ नि त। यहाँ मान्छेलाई भ्याइने भएछ अब यहाँ तिज कसैलाई भ्याइने भएछ, कसैलाई अब रातो साडी टाकटुक लाएर हिँड्यो होइन, ठिकै छ त, जिन्दगी नै यस्तै होइन।
ऊ ती भ्याइ नभएछ। हो
ल गजब प्रकारको यार।
हामी कहाँ निस्क्यौँ भन्ने कुरा पत्तो भयो नि त है।
यो पनौतीको बस पार्कतिर आउँछ अब हामी। पनौती हुन्छ नि पनौती, यो यही तल त हो नि पनौती।
सिधै।
सिधै होइन, यो अब बाटो बाटो गएपछि त्यो तल छ नि।
अनि तपाईँ सिन्धुली जाने कताबाट क्रस भयो?
अब सिन्धुली जाने पनि यो पनौती हुँदै हुँदै गए पनि यो बाटो बन्दैछ अरे अहिले होइन, ठ्याक्कै यताबाट जाने बाटो पनि बन्दैछ अरे यो सिधै होइन। अर्को तपाईँको यहाँ बनेपा गएर बनेपा उता जाने, यहाँबाट बनेपा जानलाई तपाईँको आधी घन्टा जति लाग्छ होला। यहाँबाट सिधा बाटो छ, त्यहाँबाट गए नि हुन्छ। ल टमाटरहरू
मेटपाटीबाट होइन हामी
मेटपाटी
पार्टी रहेछ।
हेर्नु त यो मकै यार कस्तो राम्रो यार सर।
त्यो दिपक बाहिर जाने जापानको कुरा भएको रहेछ होइन, अफर लेटर आइसकेको छ।
1 लाखमा दियो भने म किनिदिन्छु केटाको, 1 लाखमा दियो भने।
1 लाख दियो त मै किन्छु नि।
अनि कति भन्छ त केटाले?
होइन, खट्नु पर्छ नि त्यो। अब उसको अहिले डाउन छ नि त, माथि ल्याउन सकिन्छ।
तपाईँ माथि ल्याउन सकिन्छ क्या त्यो च्यानल चाहिँ।